रौतहटको सदरमुकाम गौर नगरपालिकाको बानेश्वर महादेव मन्दिर नजिक लालबकैयामा निर्माण भएका मध्य प्रदेशका दोस्रो लामो झुलुङ्गे पुलको सोमबार राति महत्त्वपूर्ण बोल्टहरू चोरी भएका छन्। गौर नगरपालिका वडा नम्बर 2, इशनाथ नगरपालिका वडा नम्बर 1 बन्जराहालाई जोड्ने लालबकैया नदीमा निर्माण सम्पन्न भई गत शुक्रबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गरेको झुलुङ्गे पुलको पश्चिमतर्फको बोल्टहरू गए राति चोरी भएका छन्। गौर नगरपालिकामा भइरहेको विकास निर्माणका कार्यलाई हेरेर अपाच्य भइरहेको केही फोहोर राजनीतिक गणहरूद्वारा यस्ता कार्यहरूलाई गराइएको मानवीय क्षति पुर्याउन कोसिसमा जुटेको गौर नगरपालिका नगर प्रमुख शम्भु शाहले गम्भीर आरोप लगाएका छन्। फोहोरी राजनीति गर्ने केही विकास विरुद्ध तत्त्वहरूको सामाजिक सञ्जालमा 2 दिन अघिदेखि नाना थरीका पोस्ट गरेर आक्रान्त मचाउने आएको गैर राति चोरी गरी आफू चोखिने कार्य उनीहरूलाई ठूलो महँगो पर्ने चेतावनी दिँदै उनले भने, काठमाडौँ प्रतिष्ठित निर्माण कम्पनीले तयार गरेको झुलुङ्गे पुलको गुणस्तरीयमाथि प्रश्न चिन्ह उठाउने, रातिको समयमा गएर ढलानलाई हतौडा एवं ढुङ्गाले हिर्काउने, वारहरूको लट्ठालाई क्षति पुर्याउने कार्य भएको यस्ता विकास विरुद्ध तत्त्वलाई पहिचान गरी समयमै कारवाही गर्न जिल्ला प्रहरी कार्यालयलाई नगरपालिकाबाट पत्राचार गर्ने तयारी आफू रहेको प्रश्न पारेका छन्। सर्वसाधारणदेखि लिएर इशनाथ र गौरको बासिन्दाहरूले साइकल बाइकबाट उक्त पुल भएर ओहोर दोहोर गरिरहेको अवस्थामा यसरी झुलुङ्गे पुल मुख्य वा कसिएको बोल्टहरू खोलेर गायब बनाउने कार्य एकदमै मानव जीवनसँग खेलवाड गर्ने हुँदा यस प्रकारका कार्य सह्य नहुने समेत उनले भनेका छन्।